आज म तपाईँलाई फोकस अन गड भन्ने विषयमा के बताउन चाहन्छु। फोकस अन गड, पर्मेश्वरमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। आमेन। जब तपाईँको दिमागमा कुनै पनि कुरामा फोकसको लागि तपाईँको दिमागभित्र पस्छ नि, तपाईँको जिन्दगीलाई त्यसले नियन्त्रण गर्छ। जब तपाईँ कुनै पनि कुरा फोकस गर्नुहुन्छ, यदि तपाईँले मलाई फोकस गरिरहनु भएको छ भने, if you focus on me, तपाईँले मलाई ध्यान दिइरहनु भएको छ। तपाईँले मेरो कपाल कस्तो छ, मेरो आँखा कस्तो छ, मेरो मुख कस्तो छ, होइन, म कसरी उभिरहेको छु, मैले कुन किसिमको ड्रेस लगाएको छु भनेर तपाईँले एकदम ध्यान दिइराख्नु भएको छ। किन भन्दाखेरि तपाईँको फोकस कहाँ छ? म कहाँ छ। तपाईँको आँखा मात्रै मेरोतिर छ, तर तपाईँको ध्यान चाहिँ अर्कोतिर छ भने you are not focusing on me. तपाईँले मलाई ध्यान दिइरहनु भएको छैन, तपाईँ मतिर केन्द्रित हुनुभएको छैन। तपाईँको आँखा चाहिँ ममा छ। तपाईँको चिन्ताको कारणले गर्दाखेरि, तपाईँको कामको कारणले गर्दाखेरि, तपाईँको त्यो योजनाको कारणले गर्दाखेरि तपाईँको सम्पूर्ण फोकस चाहिँ त्यहीँ छ। त्यस्तै म तपाईँलाई चाहिँ के बताउन चाहन्छु भन्दाखेरि, when you focus on something, जब तपाईँ कुनै कुरा फोकस गर्नुहुन्छ, तपाईँ चाहिँ अरू कुरालाई चाहिँ बिर्सिनुहुन्छ, अरू कुरामा तपाईँ ध्यान दिन सक्नुहुन्न। जब हामी भिडियो बनाउँछौँ, अब हाम्रो एउटा मुभी आउँदैछ, सायद त्यो मुभी सकिन लाग्यो, सबै कुराहरू फाइनलाइज हुँदैछ। अनि त्यो मुभीमा चाहिँ जब मैले पनि अलिकति एक्सपिरियन्स पाएको छु क्यामेरा कसरी ह्यान्डल गर्ने भन्ने कुरामा, जब क्यामेरा ह्यान्डल गरिन्छ त हामीले मेन मान्छे चाहिँ फोकस गर्नुपर्छ। डाइरेक्टरले भन्छ यसलाई चाहिँ फोकस गर भन्छ। अब तपाईँहरू यति धेरै यहाँनिर हुनुहुन्छ, अनि डाइरेक्टरले भन्छ एउटालाई चाहिँ फोकस गरे भन्छ। अनि जब हामी एउटालाई फोकस गर्छौँ, अरू मान्छे चाहिँ ब्लर हुन्छ। ब्लर भनेको उनीहरू राम्रोसँग देखिँदैन। तर जुन मान्छे हामी फोकस गर्छौँ उसको चाहिँ आँखा पनि कपाल पनि सम्पूर्ण चाहिँ राम्रो देखिनु पर्यो, क्लियर देखिनु पर्यो। तर अरू चाहिँ के हुन्छ, फोकसलेस। फोटो खिच्दाखेरि पनि धेरै मान्छेले अहिले यो के मन पराउँछ भन्दाखेरि चाहिँ मान्छे मात्रै आएको र अरू ब्याकग्राउन्ड चाहिँ ब्लर भएको, फोकस चाहिँ मान्छेलाई होस्, ब्याकग्राउन्डलाई होइन। तपाईँलाई थाहा छ यो फोकस भन्ने यस्तो शब्द हो नि, जुन हामी गर्छौँ नि त्यसमा हामी मर्छौँ। फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, फोकस भनेको यस्तो चिज हो जहाँ हामी जुन कुरा गर्छौँ त्यसमै हामी मर्छौँ र त्यसको लागि मर्न पनि चाहन्छौँ। तर बाइबलले आज हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ focus on God, not worldly things. आमेन। बाइबलले भन्छ पर्मेश्वरमा ध्यान केन्द्रित गर, मान्छेमा होइन। हालेलुया।
Hallelujah.
तपाईँ र मैले हिब्रूको पुस्तक पढ्नै पर्ने हुन्छ। हिब्रूको 12:2 पढ्नुहोस् एकजनाले। लुकिङ अन टु जिसस, ध्यान दिनुहोस् है। लुकिङ भनेको चाहिँ हेर, अन टु हुम, कसलाई? येशूलाई। Keep fixing your eyes on to Jesus भन्छ। किप फिक्सिङ भनेको चाहिँ नि यो क्यामेरा मलाई भिडियो गरिरहेको छ, तर यो क्यामेरा फिक्स भएको छ, थाहा छ तपाईँलाई? यो क्यामेरा फिक्स भएको कारणले गर्दाखेरि यो क्यामेरा म फ्रेमदेखि आउट भयो भने क्यामेराले मलाई लिँदैन। ध्यान दिनुहोस् है, तपाईँलाई क्यामेराले क्याप्चर गरिरहेको छैन, मलाई क्याप्चर गरिरहेको छ। किन भन्दाखेरि मैले फिक्स गरेँ कि यो क्यामेराले चाहिँ मलाई हेरोस् भनेर, क्यामेराले मलाई खिचोस् भनेर। तपाईँ जतिसुकै कराउनुहोस् न, त्यो क्यामेरा फर्केर आउनु छैन जबसम्म मैले फिक्स गर्दिनँ। क्यामेराले मलाई फिक्स गरेको कारणले गर्दाखेरि क्यामेराले मलाई के गरेको छ, लिइरहेको छ। Because I fix भन्नुको मतलब चाहिँ तपाईँको यो आँखा चाहिँ यसमा चाहिँ फिक्स गर्नु अरे। हालेलुया।
हालेलुया।
तपाईँको आँखा जबसम्म तपाईँले यसमा फिक्स गरेर राख्नुहुन्न नि, तपाईँको आँखा चाहिँ हल्लिरहन्छ, यता पनि हल्लिन्छ, उता पनि हल्लिन्छ। अनि यहाँनिर हिब्रूको लेखकले भन्नु खोज्नु भएको चाहिँ तिम्रो आँखा चाहिँ येशूलाई हेर, लुक अन टु जिसस। येशूलाई हेर्नु भनेको चाहिँ नि तपाईँले उहाँमा फोकस गर्नु हो। हालेलुया। जब तपाईँले यसमा फोकस गर्नुहुन्छ अनि मात्रै तपाईँले उहाँको लागि केही गर्नुहुन्छ, अनि उहाँको लागि तपाईँ मर्नुहुन्छ। अहिले संसारमा मानिसहरूले परमेश्वरलाई फोकस गरिरहेको छैन। They are not focusing on God. The people are concerned about their property, their business, their job, their buildings, their position. अहिले मानिसहरू चाहिँ परमेश्वरमा आफ्नो ध्यान केन्द्रित गरिरहेको छैन। उनीहरूसँग परमेश्वरको लागि समय छैन। उनीहरू चाहिँ उनीहरूको संसारको कुराहरूमा ध्यान दिइरहेका छन्। संसारको कुराहरूमा, जस्तै उनीहरू चाहिँ आफ्नो व्यवसायमा ध्यान दिइरहेका छन्, व्यवसायमा केन्द्रित भइरहेका छन्, उनीहरू चाहिँ आफ्नो पदमा केन्द्रित भइरहेका छन्, उनीहरू चाहिँ आफ्नो के भन्छ पोजिसन, आफ्नो कमाई, आफ्नो व्यवसाय, घर बनाउनु, सम्पत्ति थुपार्नु, गाडी किन्नु, जब गर्नु, यी कुराहरूमा मान्छेले आफ्नो ध्यान चाहिँ केन्द्रित गरिरहेका छन्। आज संसारको मान्छे मात्रै नभएर आज विश्वासीहरू पनि परमेश्वरभन्दा धेरै फोकस चाहिँ संसारमा गरिरहेका छन्। तपाईँलाई थाहा छ, 93% मान्छेहरूले बाइबल पढ्दैन। 100मा 93% मान्छेहरूले बाइबल के गर्दैन? पढ्दैन। They don't read Bible. उनीहरूले बाइबल बोक्छन् तर पढ्दैनन्। तर इसाईहरूले बाइबल त बोक्छन् तर पढ्दैनन्। किन? समय छैन, नो टाइम। प्रियहरू, संसारले आज हामीलाई धेरै खिचेको छ। तपाईँलाई थाहा छ, हामीले संसारमा यति धेरै कुराहरू गर्नुपर्छ जुन कुराले गर्दा परमेश्वर हामी टाढा हुन्छ। किन संसारले मान्छेले यति धेरै बिजी बनाएको छ? अहिलेको तपाईँको टेक्नोलोजीमा तपाईँले हेर्नुहोस्, the world technology, people they don't have time for reading the Bible because they always using their phone. अहिलेको मोबाइल, अहिलेको ट्याब, अहिलेको कम्प्युटर, अहिले तपाईँले हरेक टेक्नोलोजी पाउनुहुन्छ, इन्टरनेट, यो हरेक कुराले चाहिँ मान्छेलाई चाहिँ परमेश्वरदेखि टाढा राखेको छ। अब मैले यो भन्न खोजेको होइन कि तपाईँले चलाउँदै नचलाउनुहोस्, no, I don't mean that. तर के हो भन्दाखेरि यो कुराहरूले चाहिँ परमेश्वरदेखि मान्छेलाई टाढा राखिरहेका छन्। जब तिनीहरूको आइस चाहिँ मोबाइलमा हुन्छ, तिनीहरूले अरू केही कुरा सम्झिनु पर्दैन, उनीहरूको त्यहाँ 24 घन्टा त्यहीँ बिताइरहेको हुन्छ। Because their eyes fixing on mobile, their eyes fixing on movie, their eyes fixing on what? So many things. Their eyes not fixing on Jesus. हामी कयौँपल्ट परमेश्वरले भन्नुभएको कुरालाई त्यागी पठाउँछौँ। हामी पछाडि फर्केर हेर्छौँ, संसारलाई हेर्छौँ। हामी धेरै जसो क्रिस्चियन जीवनमा हामी बढ्दै गरेका हुन्छौँ, तर पनि हामी संसारले खिच्छ, संसारले तान्छ। प्रियहरू, हामी संसारमा बस्नुको लागि हामीलाई लिमिटेसन छ। We have a limited. हामीले के कुरा गर्नुपर्ने, के कुरा नगर्नुपर्ने हामीलाई लिमिटेसन छ। तर धेरै मान्छेहरूले चाहिँ संसारलाई फोकस गरेका छन् परमेश्वरको वचनभन्दा पनि धेरै। त्यही भएर म आजको वचनमा तपाईँलाई यही भन्न चाहन्छु, are you focusing on God? Are you focusing on Jesus? Are you fixing your eyes on Jesus? के तपाईँले आफ्नो आइसलाई यसुमा हेर्नुभएको छ? हामीले गरेको हरेक कामहरू ग्रहण योग्य छ यदि हामीले परमेश्वरमा फोकस गरेका छौँ भने। प्रियहरू, संसारमा धेरै कुराहरू छन्, तर ती धेरै कुराहरू चाहिँ हराएर जाने कुराहरू छन्। सौन्दर्य भ्रमात्मक हुन्छ। हामी सुन्दर ठाउँमा बस्नलाई जाँदैनौँ, घुम्नलाई जान्छौँ। त्यो ठाउँ क्षणिक हुन्छ भनेर हामीलाई थाहा हुन्छ। Because we don't stay there, but we just go for visiting. त्यस्तै जति पनि कुराहरू हामी गर्छौँ जस्ट क्षणिक हो प्रियहरू। त्यही कारणले गर्दाखेरि हाम्रो आइस एउटा फिक्स गर्नु हुँदैन। तपाईँले हेर्नुभएको अगाडिको दृश्यलाई तपाईँले फेरि पाउनुहुन्न, because this is temporary, it's not permanent. Therefore what you look should be the permanent. हामी जे हेर्छौँ त्यो चाहिँ पर्मानेन्ट हुनुपर्छ, अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। आमेन।
आमेन।
जब तपाईँले उहाँलाई हेर्न थाल्नुहुन्छ, तपाईँलाई उहाँले उहाँ जस्तै बनाउन थाल्नुहुन्छ। You become like him. तपाईँ जब उहाँ जस्तै बन्नुहुन्छ, अनि मात्रै उहाँ तपाईँको मनपर्दो छोरा उहाँले तपाईँलाई बनाउनुहुन्छ। उहाँ चर्चमा आउने धेरै मान्छेहरू चाहिँ शारीरिक भएका छन्, उनीहरूले बाहिर बाहिर मात्रै परमेश्वरलाई आराधना गर्छन्। तपाईँलाई थाहा छ, एक दिन येशू क्रिस्ट रिसाउनु भयो, उहाँले के भन्नुभयो? हामी मत्तीको पुस्तक निकाल्नेछौँ। मत्तीको पुस्तक 15:8 तपाईँले पाउनुहुन्छ, Those people draw near to me with their mouth and honor me with their lips, but their heart is far from me. आज धेरै चर्चमा मान्छेहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मुखले चाहिँ परमप्रभु परमेश्वरलाई आराधना गर्छन्। हो, मुखले प्रभु म एकदमै तपाईँलाई आराधना चढाउँछु, प्रभु तपाईँ धन्यको हुनुहुन्छ। उनीहरू साउटिङ गर्छन्, कराउँछन्, चिच्याउँछन्। अनि उनीहरूको लिप्सले चाहिँ के गर्छन्? परमेश्वरलाई आदर गर्छन्। तर येशूले भन्नुभयो, हो तिमीहरूको मुख र तिमीहरूको लिप्स म जान्दछु, तर तिमीहरूको हार्ट, तिमीहरूको हृदय चाहिँ मदेखि एकदमै टाढा छ।
मुभीमा के हुन्छ भन्दाखेरि जुनै पनि बलिउड र हलिउड मुभीमा जुन तपाईँले रियल हिरो देख्नुहुन्छ नि, जुन रियल हिरोले जुन पार्ट मुभीमा खेल्छ नि, उसको रियल लाइफमा त्यो हुँदैन। तपाईँले हरेक हिरो हिरोइन देख्नुहुन्छ होला, आहा कति राम्रो मन पर्यो, के गर्नु हिरोइनहरू राम्रो भयो के गर्नु, उनीहरूको तिनजनासँग त अलरेडी ब्रेकअप भइसकेको हुन्छ। इभन त उनीहरू मुभीमा चाहिँ ब्रेकअप नगर भनेर खेले तापनि के गर्नु होइन, हिरोहरू राम्रो भएर पनि उनीहरूको तिनजनासँग लभ परेर पनि ब्रेकअप भइसकेको हुन्छ। उनीहरू त लिभिङ टुगेदरमा जिउन थालिसकेका छन् अहिलेको मान्छेहरू। हरेक मुभीमा खेल्दाखेरि मुभी त हेरिन्छ नि, के गर्नु, but real life doesn't matter, उनीहरूको रियल लाइफमा त्यो हुँदैन। त्यसको मतलब क्रिस्चियनहरू पनि एक्टर भएको छन् क्या अहिले, चर्चमा आउने पुरा एक्टिङ गर्ने होइन, प्रभुलाई ओ प्रभु म तपाईँलाई आराधना गर्छु, चढाउँछु, ऊ गर्छु, प्रशंसा गर्छु, लुगा पनि राम्रो लाउँछु, but their heart is not so far. उनीहरूको हार्ट चाहिँ के छ, एकदमै प्रभुदेखि टाढा छ। अनि Christianity is not the acting. इसाई हुनु चाहिँ कलाकार हुनु होइन, एक्टिङ गर्नु होइन। किन भन्दाखेरि सबै कुरा जान्ने चाहिँ प्रभु हुनुहुन्छ। आमेन। चर्चमा पनि त्यही भनेको छ अहिले आराधनामा नि, मान्छेहरू वास्तवमा प्रभुलाई सम्झेर रुको छैनन्, उनीहरू आराधना गरेको तर मुखले मात्रै गरे क्या। रुनु चाहिँ अब उसको गर्लफ्रेन्डलाई सम्झेर रुको हो कि बोयफ्रेन्ड सम्झेर रुको थाहा छैन, रुनु चाहिँ रुको हो, बा उसको प्रब्लम सम्झेर रुको हो कि बा उसको को सम्झेर रुको हो कि, तर प्रभुलाई नै सम्झेर चाहिँ वास्तवमा मान्छेहरू रुँदैनन् अहिले आराधनामा। They are acting, you know, acting भनेको चाहिँ नक्कल गरेका छन् क्या उनीहरू। त्यही कारणले गर्दाखेरि प्रभुले के भन्नुहुन्छ भने, ए मुखले मात्रै तिमीहरू बडबड गर्छौ, लिप्सले मात्रै तिमीहरू उ गर्छौ, वास्तवमा तिमीहरू त छैनौ। त्यो क्रिस्चियनिटी, येशू क्रिस्टलाई पछ्याउने मान्छेहरू चाहिँ एक्टिङ गर्दैन, उनीहरू चाहिँ रियल गर्छन्। हालेलुया। प्रियहरू, तपाईँ रियलमा चाहिँ कस्तो हुनुहुन्छ त्यो प्रभुले देखाउनुपर्छ। If you are worshiping from your heart, तपाईँले येशूलाई हेर्नुभएको छ भने नि, जब तपाईँले येशूलाई हेर्नुहुन्छ नि, तपाईँले राम्रो देख्नुहुन्छ क्या। प्रियहरू, जसरी तपाईँले त्यो आँखाको सुन्दरताले येशू क्रिस्टलाई हेर्नुहुन्छ नि, अनि मात्रै तपाईँको आँखा चाहिँ येशूमा फिक्स हुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँले अहिलेसम्म येशूलाई राम्रोसँगले हेर्नु भएको छैन नि, you are not fall in love in Jesus. तपाईँले येशूलाई राम्रोसँगले चिन्नु भएको छैन। त्यही कारणले गर्दाखेरि येशूलाई राम्रोसँगले हेर्नुहोस्। होइन भने फेरि चेला जस्तै हुनु पर्ला, ए भूत पो आएछ झन्डै भएको तिनीहरूले राम्रो येशूलाई देखेको रहेनछ। पत्रुसले पनि त्यसै गर्यो, थोमाले पनि चिन्न खोज्यो। प्रियहरू, how you are looking on to Jesus. म तपाईँलाई यही बताउन चाहन्छु, यदि तपाईँले येशू क्रिस्टलाई राम्रोसँगले हेर्नुभएको छैन भने तपाईँको जिन्दगीमा तपाईँले जे हेर्नुभएको छ त्यसमा तपाईँ कुदिरहनु भएको छ।